कोही छैन, बेसहारा हुनुहुन्छ, अभिभावकविहीन हुनुहुन्छ, त्यस्ता सहयोगापेक्षी व्यक्तिहरूको सेवा गर्ने आश्रम हो। र हामी नेपालका सडकपेटी र सार्वजनिक स्थलमा कसैले पनि अभिभावकविहीन भएर बेसहारा भएर बस्न नपर्ने अवस्था निर्माण गर्ने भनेर अहिले सातै प्रदेशको 16 जिल्लामा अहिले मानवसेवा आश्रमका सेवा केन्द्रहरू छन् र अहिले धेरै ठाउँहरूमा घर भाडामा लिएर सबै नेपाली परोपकारी मनहरूको मुठी मुठीको सहयोग र तिनै तहको सरकारको अभिभावकत्वमा अहिले मानवसेवा आश्रमले आफ्ना सेवा कार्यहरू सञ्चालन गरेको छ। यहाँहरूलाई जानकारी गराउनुपर्छ, आजको दिनमा मानवसेवा आश्रमको छानामुनि 1600 भन्दा बढी सहयोगापेक्षी आमा बुवा, दाजुभाइ, दिदीबहिनी र साना साना बाबु नानीहरूको हजुरहरू सबैजनाको शुभभावना लिएर हामीले सेवा गरिराखेका छौँ।
र सकेसम्म हाम्रो जति सक्दो महानगरपालिकाले गर्ने र यसको उद्घाटन जतिसम्म चाँडो शिलान्यास अस्ति हामीले सम्माननीय प्रधानमन्त्रीज्यूसँग मेयर साहब, हाम्रो यस वडाको वडा अध्यक्ष र म आफू र अनि सुमन सर, हाम्रो संस्थाको सुमन सर, हामी पाँचैजना भएर प्रधानमन्त्रीज्यूले जति सक्दो छिटो तपाईँहरूले बोलाउनुहुन्छ म त्यति चाँडो आएर शिलान्यास गर्छु भन्नुभएको छ। यो
र जग्गाको हिसाबले गर्दाखेरि यो जग्गा चाहिँ घर बनाउनको लागि अति नै उपयुक्त देखिन्छ।
अब हामीले जसरी हुन्छ यसलाई अब यहाँ जति जग्गा छ यो जग्गालाई चाहिँ हामीले के गर्न सकिन्छ भनेदेखि प्राकृतिक अनुसारले यसलाई चाहिँ प्राकृतिक प्रकोप नपर्ने हिसाबले त्यसलाई चाहिँ निर्माण गरेर दिन्छ नि। जस्तो किसिमको हामी चाहिँ अन्त अन्त कहीँ घुम्दाखेरि त्यसलाई जुन जुन हिसाबको प्रकृति छ त्यसलाई नै बनाउँदै लान सक्यौँ भने यो बाहिरबाट हेर्दा यो काठमाडौँले यो धरहराले देखिरहेको छ, दरबारले देखिरहेको छ, सिंहदरबारले देखिरहेको ठाउँ भोलि।
उहाँहरूबाट यो खालको कुरा आउँदाखेरि हामी एकदमै नितान्त यो सेवाको लागि बनेको संस्था हो, सेवा नै गर्ने हो। मान्छे आखिर जन्मेर गर्ने के त, सेवा नै त हो नि, होइन? पैसा त जसले पनि कमाउला, होइन? कोही आफ्नो त्यो सुख सुविधा सम्पन्न जीवन त जसले नै बिताउला, तर सेवा गर्ने कुरोमा चाहिँ अलिकति जसले पायो त्यसले पनि सक्दैन। त्यो पैसा हुनेले सक्ने कुरो पनि होइन, मन हुनेले सक्ने कुरो। त्यसकारण यस्तो खालको संस्थालाई कुनै पनि हालतमा यो ठाउँमा राख्नुपर्छ, बन्नुपर्छ, एउटा त्यो खालको वातावरण दिनुपर्छ भन्ने हिसाबले हामी छलफल चलाउँदै थियौँ।
र पुनः एकपटक यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। एकदम खुल्ला हृदयबाट स्वागत गर्नुभएको जस्तो चाहिँ मैले महसुस गरेको छु। र पछिसम्म पनि हामीले चाहिँ साथ सहयोग पाउनेछ र यो मानवसेवा आश्रमको अभिभावकको हैसियतले मानवसेवा आश्रम त्यति बेला चल्छ जब हामी सबैको साथ हुन्छ।